नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 20 मा आएको छौँ है त। लेसन 20 को मेन ग्रामरमा आएको छौँ, बुनखे र अनि रेइबुन है त। अब हामीले लेसन 20 मा चाहिँ पढ्नु पर्यो भन्दा के भन्दाखेरि प्लेन फर्म पढ्नु पर्ने हुन्छ है, जसलाई चाहिँ फुच्चुखे भन्छ है। यो फुच्चुखे चाहिँ त्यही नै खे हैन, त्यही नै खेको के हो त, यो सर्टकट है त। सिम्पल तरिकाले बुझ्नु भने छोटकरी भनेर बुझ्दा हुन्छ हैन। अब चाहिँ हामीले चाहिँ अब यसमा चाहिँ क्रिया भर्बको है, भर्बको चाहिँ डिक्सनरी फर्म, नाइ फर्म, ता फर्म, नाखाता फर्म भयो। अनि इएक्जेटिभको चाहिँ पनि अनि ना एक्जेटिभ अनि नाउनको पनि हामीले चाहिँ यसको चाहिँ प्लेन फर्म यो लेसन 20 मा हामीले पढ्नुपर्ने हुन्छ है त। अब सुरु गरौँ इचिबानमा। इचिबानमा के लेखेको छ भन्दाखेरि सान्तोसु सानवा पार्टी नि कोना खात्ता भन्छ है। अब यो कोना खात्ता चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ किमासेन देसिता है। यो चाहिँ हाम्रो के हो त, त्यही नै खे भयो, यो चाहिँ हाम्रो पोलाइट फर्म भयो। अनि कोना खात्ता चाहिँ के हो त, यो चाहिँ हाम्रो यसको के हो त, यो सर्टकट हो। अब हामीले अगाडिको च्याप्टरमा हामीले के पढेको थियौँ भन्दाखेरि सान्तोसु सानवा पार्टी नि किमासेन देस्ता भन्ने पढेको थियौँ होइन। यसको मिनिङ चाहिँ हामीले अगाडि के लगाएको थियौँ भन्दाखेरि सान्तोसुजी चाहिँ पार्टीमा आउनु भएको थिएन भनेर हामीले अलिक रेस्पेक्ट तरिकाले हामीले चाहिँ होइन, अलिक पोलाइट तरिकाले हामीले पढेको थियौँ भने होइन, पोलाइट तरिकाले मिनिङ लगाएर हामीले पढेको थियौँ भने अब यसको चाहिँ के हो त, इम्पोलाइट है त। अब किमासेन देस्ताको इम्पोलाइट के हुन्छ त, कोना खात्ता है त। अब के हुने भयो त फेरि सान्तोस सानो पार्टी नि कोना खात्ता भनेको सान्तोसजी चाहिँ पार्टीमा आएन भनेर यसरी हामीले अलिकति सर्टकट तरिकाले होइन, इम्पोलाइट तरिकाले चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को दुईमा छौँ। दुईमा चाहिँ टोकियो वा हितोगा ओइ, यो चाहिँ हाम्रो इएक्जेटिभ है त। अब यो इएक्जेटिभमा हामीले चाहिँ अगाडि कसरी पढेको थियौँ भन्दाखेरि चाहिँ होइन, ओइ होइन, ओओईको ओईको चाहिँ हामीले पछाडि देश लगाएको थियौँ होइन, देश, टोकियो वा हितोगा ओइ देश, यसरी हामीले चाहिँ पोलाइट फर्ममा हामीले पढेको थियौँ होइन। टोकियोमा चाहिँ मान्छे धेरै छ भनेर हामीले यसरी पढ्थ्यौँ भने अब इएक्जेटिभको केसमा चाहिँ के गर्नु पर्यो त, देशलाई काट्ने अनि के रहन्छ त, ओइ रहन्छ है त। टोकियो वा हितोगा ओइ भन्छ, यसरी देशलाई हटाउने है त। टोकियो वा हितोगा ओइ भनेको चाहिँ टोकियोमा मान्छे धेरै भनेको मिनिङ बुझिन्छ, यानि कि समग्रमा चाहिँ धेरै छ भनेर बुझ्दा पनि हुन्छ है त। त्यसै गरी अर्को सानबानमा जाउँ। सानबानमा के लेखेको छ भन्दाखेरि ओकिनावा नो उमी वा किरै दाता है त। अब हामीले चाहिँ यो इएक्जेटिभ हो। अब इएक्जेटिभ केसमा हामीले अगाडिको च्याप्टरमा हामीले कसरी पढ्थ्यौँ भन्दाखेरि किरै दाता है त। किरै दाताको चाहिँ पोलाइट फर्म के हुन्थ्यो त, किरै देसिता हुन्थ्यो। हामीले अगाडि चाहिँ किरै देसिता भनेर पढेको थियौँ होइन त। ओकिनावा नो उमी वा किरै देसिता भनेर पढेको थियौँ होइन त। यसैको के हो त, यो सर्टकट है त। अब मिनिङ त सेम त्यही लाग्ने भयो है त। ओकिनावा नो उमी वा किरै देस्ता भनेको चाहिँ ओकिनावाको समुद्र चाहिँ सुन्दर थियो भन्ने मिनिङ हामीले बुझेको थियौँ भने अब यसको सर्टकटमा के भयो त, ओकिनावा नो उमी वा किरै दाता भनेको चाहिँ ओकिनावाको समुद्र चाहिँ सुन्दर थियो भन्ने मिनिङ बुझाउँछ। मात्र के फरक छ भन्दाखेरि चाहिँ यो चाहिँ त्यही नै खे भयो। यसमा चाहिँ पोलाइट फर्म छिरो, पोलाइट फर्म छिर्दाखेरि चाहिँ आफूभन्दा ठुल्ठुलो मान्छेसँग चाहिँ बोल्नुपर्छ। यो चाहिँ यसमा चाहिँ अलिकति पोलाइट फर्म छिरेन होइन, यो चाहिँ के हो त, प्लेन फर्म भयो। प्लेन फर्म भन्ने बित्तिकै चाहिँ साथीभाइसँग आफूभन्दा मसिनोसँग बोल्दाखेरि चाहिँ ठिक हुन्छ है त। त्यसै गरी यौनबानमा जाउँ। के वा बोकुनो तान्जोबी दा होइन। अब अगाडि हामीले चाहिँ के पढ्थ्यौँ भन्दाखेरि तान्जोबी दा, दा चाहिँ केमा, देशमा जान्थ्यो, अनि बोकु चाहिँ केमा त, वातासी होइन त। के वा वातासी नो तान्जोबी देश, अगाडिको च्याप्टर हामीले यो पढ्थ्यौँ होइन त। आज चाहिँ मेरो बर्थडे हो भनेर। तर यसको चाहिँ के भयो त, अब प्लेन फर्म, यसको प्लेन फर्म के भयो त, के वा बोकुनो तान्जोबी दा, आज चाहिँ मेरो बर्थडे हो भनेर मिनिङ यसरी हामीले बुझ्नुपर्छ। देश चाहिँ केमा गयो त? देश चाहिँ दामा गयो। अनि यो बोकु, बोकु भनेको चाहिँ वातासी म होइन, यो चाहिँ छोरी मान्छेले युज गर्न पाउँदैन, प्रायः जसो छोरा मान्छेले युज गर्छ है त यो बोकु। त्यसै गरी बुन्खेमा जाउँ, बुन्खे सरी रेबुनमा जाउँ है त।れいぶん भनेको चाहिँ के हो त? एक्जाम्पलको पार्ट है त। अब इचिबानमा के लेखेको छ भन्दाखेरि आइसक्रिमु ओ ताबेरु होइन। अब यो ताबेरुको चाहिँ के हुने भयो त? अब यसको प्लेन फर्म चाहिँ सरी यसको त्यही चाहिँ के हुने भन्दाखेरि चाहिँ ताबेरुको चाहिँ ताबेमास हुने भयो है त, ताबेमास होइन, ताबेमास। अनि यो क्वेसन मार्कले के जनाउँछ त? का जनाउँछ होइन। अगाडिको च्याप्टरमा हामीले चाहिँ यसो पढ्थ्यौँ होइन, आइसोकुरिमु ओ ताबेमास का, यसरी होइन, आइसक्रिम खानुहुन्छ भनेर हामीले अगाडिको च्याप्टर पढ्थ्यौँ भने अब लेसन 20मा चाहिँ अब यसको के भयो त? सर्टकट ताबेमास चाहिँ केमा गयो त? डिक्सनरी फर्ममा गयो ताबेरु। अनि यो का चाहिँ केमा गयो त? क्वेसन मार्कमा गयो। अनि मैले अघिल्लो भिडियोमा पनि ग्रामर पढाउँदाखेरि लेसन 20मा पार्टिकलको मतलब हुँदैन, तपाईँले पार्टिकल लाउँदा पनि हुन्छ, पार्टिकल नलाउँदा पनि हुन्छ है त। अनि यो हाम्रो चाहिँ एक्जाम हलमा पनि आउँदैन है त्यस्तो, यो ग्रामर लेसन 20को ग्रामरको यो चाहिँ एक्जाममा पनि आउँदैन, यो चाहिँ हामीले बुझ्नु चाहिँ पर्छ है त। आइसक्रिमु ओ ताबेरु होइन, अथवा यो ओ पार्टिकललाई हटाएर आइसक्रिमु ताबेरु भन्दा पनि हुन्छ। यसको मिनिङ के भयो त? आइसक्रिम खाने भनेर सोधेको है यो त, आइसक्रिम खाने भनेर सोध्यो। यहाँ चाहिँ के भयो त? आइसक्रिम खानुहुन्छ भनेर सोधेको थियो भने अब यहाँ के भयो त? आइसक्रिम खाने भन्नु। अर्कोले के भन्नु त? ताबेरु, ताबेरु भनेको चाहिँ हाई। अनि ताबेरुको चाहिँ के हुन्छ त? के हुने भयो त? के अरे त्यही नै खै पोलाइट फर्म ताबेमास हुने भयो है त। अगाडि चाहिँ हामीले के पढ्थ्यौँ भन्दाखेरि ताबेरुको चाहिँ पोलाइट फर्म चाहिँ हाई ताबेमास भन्ने पढ्थ्यौँ है त। हाई ताबेमास भनेको अँ खान्छु भन्ने मिनिङ बुझाउँछ भने यसले चाहिँ ताबेरु भनेको चाहिँ अँ खाने, यानि कि यसले खान्छु नै भन्नु खोजेको हो है त। त्यसै गरी निबानमा जाउँ, सोकोनी हासमी गा आरु होइन। अब यो गा पार्टिकल नभन्दा पनि हुन्छ है, सोकोनी हासमी आरु भन्ने यसरी। अब यो आरु, आरु भनेको चाहिँ के हो त? अब यसको चाहिँ पोलाइट फर्म चाहिँ के हुने भयो त? आरिमास होइन, के हुने भयो त? आरिमास। अनि यो काले के जनायो त? क्वेसन मार्क है। अगाडिको च्याप्टरमा हामीले यसै पढ्थ्यौँ होइन, सोकोनी हासामी गा आरिमास का, त्यहाँ कैँची छ भनेर हामीले पढेका थियौँ होइन त। अब यसको के हुने भयो त? यो सर्टकट सोकोनी हासामी गा आरु अथवा गा पार्टिकल नभन्दा पनि हुन्छ, सोकोनी हासामी आरु त्यहाँ कैँची छ भनेर उसले चाहिँ अलिक सर्टकट तरिकाले यानि कि इम्पोलाइट तरिकाले सोध्यो है त। अनि त्यसै गरी के भन्यो त उसले? नाइ, नाइ भनेको चाहिँ अह छैन भनेको। अब यसको पोलाइट फर्म के हुन्छ त? नाइको चाहिँ भनेको चाहिँ इए भयो, नाइ भनेको आरिमासेन, इए आरिमासेन भनेको अह छैन। इए आरिमासेनको चाहिँ के हुने भयो त? प्लेन फर्म नाइ, अह छैन है, मिनिङ एउटै हुन्छ है त। सानबानमा जाउँ, किन किमुरा सानी आत्ता है। अब यो आत्ताको चाहिँ पोलाइट फर्म यानि कि अलिक रेस्पेक्ट, आत्ताको चाहिँ रेस्पेक्ट भए के हुने भयो त? किन किमुरा सानी आत्ता भन्दाखेरि किन किमुरा सानी आइमास्ताका, यसरी अगाडिको च्याप्टरमा हामीले चाहिँ यो पढ्थ्यौँ होइन, किन किमुरा सानी आइमास्ताका होइन, हिजो किमुराजीलाई भेट्नु भएको थियो अथवा भेट्नुभयो भनेर यसरी हामीले पढेको थियौँ होइन त। अब यसको चाहिँ इम्पोलाइट के हुने भयो त? किन किमुरा सानी आत्ता, हिजो किमुराजीलाई भेट्यो भनेर सोधेको है त। अनि के भन्छ? आवाना खात्ता, भेटेको भेटिन, यसरी है त, भेटिन। त्यसै गरी अब यसको चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ पोलाइट फर्म चाहिँ भनेको चाहिँ इए भइहाल्यो होइन। आवना खात्ता भनेको चाहिँ आइमासेन देसिता, इए आइमासेन देसिता, अह भेटेको थिइनँ भन्ने हामीले अगाडि पढ्थ्यौँ भने अब के भयो त? आवना खात्त, भेटेन, यसरी है त, भेटेको थिइनँ यसरी। अब पालो आयो योनबान है। अब योनबानमा चाहिँ के छ भने भन्दाखेरि चाहिँ यहाँ हेर्नु होला है त, सोनो खारे वा ओइसी भन्छ है। यो खारे भनेको चाहिँ करी हो है। करी भनेको चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ स्पाइसी टाइपको खाना है त, मसलादार खाना, पिरो पिरो स्पाइसी खानालाई के भन्छ त? कारे भन्छ है। अब यो ओइसी चाहिँ अगाडि हामीले चाहिँ होइन, अगाडि हामीले चाहिँ ओइसीको चाहिँ हामीले चाहिँ पोलाइट फर्म चाहिँ यो पढ्थ्यौँ होइन त, ओइसी देशका भन्ने पढ्थ्यौँ होइन। यो ओइसी भनेको के हो त? यो इएक्जेटिभ हो नि त, त्यही भएर ओइसी देशका होइन। सोनो कारे वा ओइसी देशका भने के हो त? त्यो कारे चाहिँ अथवा त्यो करी चाहिँ मिठो छ भनेर हामीले पढेको थियौँ भने अब यसको चाहिँ के हुने भयो त? सर्टकट मा देशलाई काट्ने अनि यो का त क्वेसन मार्क भइहाल्यो, अनि के हुने भयो त? ओइसी ओइसी हुने भयो त। सोनो कारे वा ओइसी, अथवा यो वा पार्टिकल नहाल्दा पनि हुन्छ है त। सोनो कारे ओइसी यसरी त्यो करी चाहिँ मिठो छ, मिठो भनेर यसरी क्वेसन गर्छ है त। अनि अर्कोले के भन्छ त? खारै केदो ओइसी। भनेको के हो त? हाई भनेको है त। खारै भनेको चाहिँ के हो त? पिरो होइन। अनि केदोले के जनाउँछ त? बट होइन। केदोले यो केदो चाहिँ हाम्रो चाहिँ प्रायः चाहिँ अलिकति इन्फर्मल फर्ममा होइन, अनि पोलाइट फर्ममा चाहिँ बढी युज हुन्छ यो केदो है त। अनि क्याजुअल फर्ममा चाहिँ गा युज गर्ने, अनि पोलाइट फर्ममा चाहिँ डेमो युज गर्नुपर्छ है त। अनि खारै केदो ओइसी भनेको चाहिँ भनेको यस भनेको है त। पिरो छ तर मिठो छ भनेको, पिरो छ तर मिठो भन्ने मिनिङ बुझाउँछ है त। त्यसै गरी गोबानमा जाउँ। गोबानमा चाहिँ के लेखेको छ भन्दाखेरि आसिता मिन्ना दे क्योतो ए इखानाई भनेको छ है त। अब इखानाई चाहिँ, अब इखानाईको चाहिँ के हुने भयो भने यसको चाहिँ पोलाइट फर्म चाहिँ इकिमासेन का भनेर हामीले अगाडि पढेको थियौँ होइन त। आसिता मिन्ना दे क्योतो ए इकिमासेन का भन्ने हामीले पढेको थियौँ होइन त। यसको मिनिङ चाहिँ अगाडि के लागेको थियो भन्दाखेरि भोलि सबैजना क्योतोतिर जाने होइन र, जानुहुन्न र भनेर चाहिँ हामीले पढेको थियौँ भने अब चाहिँ यहाँ के हुने भयो त? आसिता मिन्ना दे क्योतो इखानाई। अब यो ए पार्टिकल नभन्दा पनि हुन्छ है त। आसिता मिन्ना दे क्योतो इखानाई यसरी। यसको मिनिङ के हुने भयो त? भोलि सबैजना क्योतोतिर नजाने भनेर चाहिँ अलिकति सर्टकटमै सोधेको है त। भोलि सबैजना क्योतोतिर नजाने यसरी है त। नेगेटिभमा सोधेको छ है त, नजाने भनेर सोधेको छ। अनि अर्कोले के भन्छ त? इने भनेको चाहिँ that's good, राम्रो है भनेको। अब यो भनेको चाहिँ हाई भयो। अब इनेको चाहिँ इ देस्ने, हाई इ देस्ने, that's good, राम्रो छ है भनेको चाहिँ पोजिटिभमा उसले चाहिँ रेस्पोन्स दिएको है त। त्यसै गरी रकुबानमा जाउँ, नानी हो ताबेताई होइन। अब ताबेताईको चाहिँ हामीले के पढेको थियौँ अगाडि भन्दाखेरि चाहिँ ताबेताई देशका है त। के पढेको थियौँ भन्दा हामीले चाहिँ ताबेताई देशका भन्ने पढेको थियौँ होइन त। यसको चाहिँ होइन, नानी हो ताबेताई देशका, के खान चाहनुहुन्छ भन्ने हामीले पढेको थियौँ भने अब यसको के हुने भयो त? नानी हो ताबेताई, अब ओ पार्टिकल नभन्दा नि हुन्छ, नानी ताबेताई। अब के भयो त? के खान चाहने भयो। अनि त्यसै गरी के भन्छ अर्कोले? इमा ओनाखा गा इप्पाई दाकारा नानीमो ताबेता कुनाई होइन। यो गा पार्टिकल नभन्दा पनि हुन्छ। इमा ओनाखा इप्पाई दाकारा नानीमो ताबेता कुनाई होइन। अब यसको चाहिँ पोलाइट फर्म चाहिँ हामीले अगाडि के पढेको थियौँ भन्दाखेरि चाहिँ इमा ओनाखा गा इप्पाई, यो दा चाहिँ केमा गयो त? देशमा गयो होइन। नानीमो ताबेता कुनाई, अनि त्यसको पछाडि हामीले के हाल्थ्यौँ त? देश लाउँथ्यौँ होइन। यसरी हामीले पढ्थ्यौँ भने त इमा ओनाखा गा इप्पाई देशका र नानीमो ताबेता कुनाई होइन। अब अहिले चाहिँ यसको मिनिङ के लाग्यो त? अहिले चाहिँ पेट टन्नै छ, अगाएको छु, त्यसैले केही पनि खान चाहदिनँ भन्ने मिनिङ चाहिँ हामीले बुझेको थियौँ भने अब चाहिँ यसको चाहिँ के हुने भयो त यो प्लेन फर्ममा चाहिँ अब यो चाहिँ हटाइदिउँ होइन त। अब चाहिँ के हुने भयो त इमा ओनाखागा इपाई डाकारा नानी म ताबिताकुनाई भनेको मिनिङ त यो लगभग एउटै हो है त। अनि अहिले चाहिँ पेट टन्नै छ, त्यसैले केही पनि खान चाहन्न भन्ने मिनिङ बुझाउँछ है त। त्यसै गरी नानाबानमा जाऊँ, इमा हिमा होइन, इमा हिमा हामीले चाहिँ यसको चाहिँ हामीले पोलाइट फर्म चाहिँ कसरी पढ्यौँ भन्दाखेरि इमा हिमा देशका यसरी होइन त, इमा हिमा देशका भन्ने पढ्थ्यौँ होइन। अहिले फुर्सद हुनुहुन्छ भनेर हामीले पढ्थ्यौँ भने अब यसको चाहिँ के हुने भयो त इमा हिमा देशकाको चाहिँ प्लेन फर्म चाहिँ इमा हिमा भयो है त। अगाडि चाहिँ हामीले चाहिँ इमा हिमा देशका भनेर चाहिँ कस्तै मिनिङ लगाएर बुझेको थियौँ भन्दाखेरि चाहिँ अहिले फुर्सद हुनुहुन्छ भन्ने मिनिङ लगाएको थियौँ भने अहिले चाहिँ के भयो त इमा हिमा अहिले फुर्सद हो होइन, अहिले फुर्सद छ, साथीभाइ छ भने चाहिँ अहिले फुर्सद छस् भन्ने मिनिङ बुझिन्छ है त। हिमा नानी होइन, हिमा नानी भनेको चाहिँ फुर्सद नै छु, नानी भनेको किन के भन्ने मिनिङ बुझाउँछ। तर यसको चाहिँ पोलाइट फर्ममा चाहिँ के थियो भन्दाखेरि भनेको चाहिँ हाई भयो, अनि हिमाको चाहिँ हिमा देश, हाई हिमा देश, अनि नानीको चाहिँ नान देशका यसरी है त। हाई हिमा देश नान देशका, हजुर फुर्सद नै छु, के भयो भनेर यसरी चाहिँ हामीले अलिक पोलाइट फर्ममै सोधे, पोलाइट फर्ममै हामीले बुझेको थियौँ भने अहिले चाहिँ हिमा नानी फुर्सद छु किन के, इङ्ग्लिसमा चाहिँ नानी भनेको चाहिँ वाट भनेको यसरी। त्यसै गरी अर्कोले के भन्छ त चोत्तो तेचुदात्ते भनेको चाहिँ एकैछिन सहयोग गर्दै होइन, एकैछिन हेल्प गर भनेको। अब यसको पोलाइट फर्म के थियो भन्दाखेरि चाहिँ चोत्तो तेचुदात्ते खुदासाई, एकैछिन हेल्प गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्ने हामीले बुझेको थियौँ भने अब अहिले के भयो त चोत्तो तेचुदात्ते एकैछिन सहयोग गर, एकैछिन हेल्प गर भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी हाचिबानमा जाऊँ। अब अन्तिमको केसमा चाहिँ के छ भन्दाखेरि चाहिँ जेसियो ओ मोत्ते इरु होइन, यो छ नि, यो इरु छ नि, यो इरुको केसमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मोत्तेरु भन्दा पनि हुन्छ है त, किनभने अलिकति स्पिडमा बोल्दाखेरि चाहिँ यी चाहिँ के हुन्छ त साइलेन्ट हुन्छ, त्यही भएर मोत्तेरु भन्दा पनि फरक पर्दैन अथवा मोत्ते इरु भन्दा पनि फरक पर्दैन है त, मिनिङमा असर हुँदैन है त। जिसियो मोत्ते इरु भनेको है त। अब यसको चाहिँ हामीले चाहिँ अगाडि यसको चाहिँ पोलाइट फर्ममा चाहिँ हामीले चाहिँ कसरी पढ्यौँ भन्दाखेरि चाहिँ मोत्ते इमास्का भन्ने हामीले पढेको थियौँ होइन त। मोत्ते इमास्का, जेसियो मोत्ते इमास्का भन्ने पढ्थ्यौँ होइन त। यसको मिनिङ के हो त डिक्सनरी बोक्नु भएको छ भनेर बुझेको थियौँ होइन त, अथवा तपाईँसँग डिक्सनरी छ भनेर हामीले बुझेको थियौँ भने अब अहिले चाहिँ यसको के हुने भयो त प्लेन फर्म जिसियो मोत्ते इरु होइन, अथवा जिसियो मोत्तेरु अथवा ओ पार्टिकल नभन्दा पनि हुन्छ, जिसियो मोत्तेरु जिसियो मोत्ते इरु भन्दा पनि हुन्छ। यसको मिनिङ के भयो त डिक्सनरी बोकेका छस्, डिक्सनरी छ भन्ने मिनिङ बुझिन्छ है त। अनि के भन्छ अर्कोले मोत्ते इनाई होइन। अब यो यसको केसमा पनि हामीले चाहिँ मोत्ते इनाईको चाहिँ हामीले मोत्ते नाई भन्दा पनि हुन्छ है त, मोत्ते नाई भन्दा पनि हुन्छ। अलिकति स्पिडमा बोल्दाखेरि यो चाहिँ यी चाहिँ के हुन्छ त साइलेन्ट हुन्छ, त्यही भएर मोत्ते इनाई भन्दा पनि हुन्छ, मोत्ते नाई भन्दा पनि हुन्छ है त। अनि हामीले चाहिँ यसको चाहिँ पोलाइट फर्म चाहिँ हामीले कस्तो पढेको थियौँ भन्दाखेरि चाहिँ मोत्ते इमासेन होइन, मोत्ते इमासेन भनेर हामीले पढेको थियौँ अगाडि होइन त। भनेको चाहिँ इएमा गइहाल्यो होइन, इए मोत्ते इमासेन होइन, इए मोत्ते इमासेन भन्ने पढ्थ्यौँ होइन त। अह बोकेको छुइनँ, अह मसँग छैन भन्ने मिनिङ बुझाउँथ्यो भने अब अहिले चाहिँ के भयो यसको चाहिँ प्लेन फर्म मोत्ते इनाई अथवा मोत्ते नाई भनेको चाहिँ अह बोकेको छैन होइन, अह मसँग छैन भन्ने मिनिङ बुझाउँछ। यसरी नै हामीले चाहिँ त्यही नै खेइ यानि कि पोलाइट फर्मको मिनिङ र अहिले हामीले पढेको चाहिँ फुच्चु खेइ यानि कि प्लेन फर्मको मिनिङ चाहिँ यसरी नै हामीले चाहिँ आफैले लगाएर बुझ्न सकिन्छ भन्दै यहाँ आजको चाहिँ भिडियो वारिमास गर्न चाहन्छु। हजुरलाई कस्तो लाग्यो, मन पर्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अरिगातो गोजाइमासु।